तपाईहरु देख्न सक्नुहुन्छ भारतीय भूतपूर्व सैनिक साहबहरूको परेड भने अहिले तपाईहरु फेरि यता देख्न सक्नुहुन्छ ब्रिटिस गोर्खाको भूतपूर्व सैनिक साहबहरूको परेड। यसै गरी तपाईहरु देख्न सक्नुहुन्छ सिङ्गपुर प्रहरी, सिङ्गपुर पुलिस साहबहरूको। आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ तपाईको हाम्रो आज ब्रिटिस गोर्खा, सिङ्गपुर र इन्डियन गोर्खाको
बाट नर्स निस्किन्छ, त्यो नर्सलाई यहाँ स्टेजमा पठाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कन्ट्रिब्युसनमा बनेको गोर्खा चौतारीको उद्घाटन कार्यक्रम आज यहाँ रहेको छ।
धन्यवाद।
तपाईहरुलाई देख्न सक्नुहुन्छ यहाँ भुपु साहबहरू बिल्कुल तम तयारी अवस्थामा हुनुहुन्छ। ल यसरी साथीहरू, ल यसरी पुरै सापहरू, यता हाम्रो सापहरू भारतीय भुपु सापहरू यता बिल्कुल झिलिमिली।
यो हाम्रो परेड सुरु भएपछि हाम्रा
जय गोर्खा है सापहरू सबैजनालाई। ल यसरी बेधडक बेधडक साप सेवारो साप।
परेड कमान्डर अनेरी क्याप्टेन
ल यसरी पुरै हाम्रो भुपु सापहरूको बाक्लो उपस्थिति छ।
साहबज्यूले गर्दै हुनुहुन्छ।
आज चाहिँ एउटा ऐतिहासिक दिन, हाम्रो ब्रिटिस गोर्खा, इन्डियन गोर्खा र सिङ्गापुर गोर्खाको कन्ट्रिब्युसन।
साथै तिनौँ सेनाका भूपू दाजुभाइहरूले झन्डोत्तोलन गर्ने रहेको छ र सो झन्डा हाम्रा सुबेदार सुखदेव साहबजीले झन्डोत्तोलन गर्दै हुनुहुन्छ र सो अवधिभरको लागि हजुरहरू एकदम अनुशासित रूपले बसिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
साप ल यहाँ सापहरू यसरी बाक्लो उपस्थिति छ हाम्रो भुपु परिवार र भुपूहरूको सबैजनाको।
यो 12 बजेपछि नगर प्रमुख तिनौँ सेनाका ओआइसीहरू आउँदै हुनुहुन्छ र उहाँहरूले यहाँ यो नेपाली शिर उतारीको धुन बज्नेछ।
सेवा दिदी सेवा ल हाम्रो पल्टनको सापहरू ल एकैछिन है साप सेवा। ल यसरी धमाधम हाम्रो
त्यो धुन बजिसकेपछि उहाँहरूले परेड सुरु गर्नुहुनेछ।
यसरी सब सर हाम्रो प्रसन्न सर पनि आउनु भएको छ।
त्यसै गरेर यहाँ नगर प्रमुख,
ल आज गोर्खा चौतारीको उद्घाटन तपाईँ पनि आउनुभएको छ, खुसी लाग्यो
हजुर,
हाम्रा प्रमुख अतिथि, उपप्रमुख, विशेष
सर, केही भनिदिनुहोस् सर।
होइन, मलाई एकदम खुसी लागेको छ।
अतिथि अनि तिनौँ सेनाका
यो मौका पऱ्यो मेरो
हजुर
ओआइसी साहबहरू यहाँ बस्नुहुनेछ र
जीवनमा, होइन, यहाँ आउन म चाहेको थिएँ, हेर्नु चाहेको थिएँ।
हजुर, हाम्रो मेयर साहबको एउटा परिकल्पना, हामी तिनवटा ब्रिटिस, सिङ्गापुर र इन्डियाको सामूहिक काम हो यो चाहिँ।
यो उक्त कार्यक्रम अवधिभरको लागि तपाईँहरू शान्तपूर्वक बसेर दृश्य अवलोकन गरिदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ।
एउटा ऐतिहासिक कामको ओपनिङमा हाम्रो प्रसन्न भट्टराई सर पनि आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो सर, thank you.
साथसाथै यहाँ गेटमा बस्नुहुने रेस्टुरेन्ट
ल यसरी यहाँनिर चाहिँ एउटा स्ट्याचु तयार गरिएको छ। एकजना सोल्जर चाहिँ अन ड्युटीमा, क्वार्टर गार्डको ड्युटीमा उभिए जस्तो गरेर एउटा स्ट्याचु यहाँ गोर्खा चौतारीको फ्रन्ट फेजमा यसरी बनाइएको छ साथीहरू। ल
हुनेछ र हाम्रो मार्च पास्टको कार्यक्रम सुनिसकेपछि यहाँहरू आउनेछ र त्यतिखेरसम्मको लागि हजुरहरू शान्त स्वभावले अनि अनुशासित रूपले यो मेरो तल्लोपट्टिको लागि बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी चहल पहल सुरु भइसकिसकेको छ साथीहरू, धमाधम धमाधम। ल यसरी बिल्कुल भूतपूर्व सापहरूको परेडको लागि तयारी भइसक्नु भएको छ सर साहब।
धन्यवाद।
ल ए आउनु न। ल यहाँ चाहिँ भारतीय भूपुहरूको सापहरूको परेड। ल यसरी यहाँ इन्डियन गोर्खा सापहरूको यहाँ चाहिँ परेड टोली। ल यहाँ चाहिँ हाम्रो ब्रिटिस गोर्खाको भुपु सापहरू, नमस्कार, भुपु सापहरू, ब्रिटिसको सापहरू यहाँ हुनुहुन्छ भने तपाईँको यता हाम्रो मेन गेट रह्यो। यहाँ चहल पहल एकदमै हेभेली भने यता सिङ्गापुरको भुपु सापहरूको परेड टोली यता हुनुहुन्छ। र उपस्थिति अझै बाक्लो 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 भइरहेको छ साथीहरू। अब यसरी बाक्लो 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 उपस्थिति छ हाम्रो भुपु सापहरूको। सेवारो सापहरू, सेवारो, ल सेवारो, आराम हुनुहुन्छ सेवारो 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 साप, सेवारो हजुर। ल यसरी सबै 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 भूतपूर्व सब एकदम खचाखच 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 भइरहेको छ साथीहरू। अब तपाईँहरूको दुई तिन चक्कर निस्केको नि साप, मेरो पल्टनको सापहरूलाई मेन फोकस हुन्छ नि। ल यता मेरो पल्टनको सापहरू एकदमै हाम्रो प्रसाद साहब यहाँ। ल इतिहास रचेको छ भूतपूर्व सैनिकहरूले, त्यसमा ब्रिटिस इन्डिया र सिङ्गापुर भूपूहरूले सबैजनाको कन्ट्रिब्युसन छ। यहाँ तीनवटा संस्थाको सहकार्यमा यो बनेको एउटा गोर्खा चौतारी साथीहरू। यसरी तयारी भइसकिसकेको छ। अब यहाँ यसको उद्घाटन चाहिँ धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङज्यूबाट हुनेछ। यहाँ रिबिन तयारी अवस्थामा छ साथीहरू, हामी उहाँको पर्खाइमा छौँ। ल भेटभाट एकदमै आजको यस गोर्खा चौतारीको उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण भूपू परिवार, भूतपूर्व सैनिकहरू यसरी तपाईँको देख्न सक्नुहुन्छ।
त्यो तपाईँहरू माथि जहाँ बस्नको लागि सिटेड ठाउँहरू बनाइएको छ त्यहाँ गएर बसिदिनको लागि म आयोजक समितिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
खचाखच खचाखच एकदमै उपस्थिति भइरहेको छ, अझै आउने क्रम छ। ल हेर्नु होला साथीहरू। ल यसरी भूपू साहबहरूको चाहिँ फोटो सेसन पनि यतातिर भइरहेको छ। खै यता चाहिँ स्टेज छ, मेन स्टेज। गोर्खा चौतारी उद्घाटन समारोह धरान 20 श्रमपार्क सुनसरी, आयोजक गोर्खा चौतारी निर्माण समिति। यहाँनिर चाहिँ एकदम तयारी अवस्थामा छ साथीहरू। यसरी विशेष पाहुनाहरूको लागि चाहिँ तपाईँको यो नम्बरी हटमा हुन्छ भने बाँकी रहनुभएका सम्पूर्ण उपस्थितहरू चाहिँ यतातिर हामी छौँ। गोर्खा चौतारी आज चम्किएको छ झिलिमिली झिलिमिली। आज गोर्खा चौतारीको ओपनिङ, बाक्लो भूतपूर्व गोर्खा साहबहरूको उपस्थिति रहेको छ। साहब यसरी कर्णल विजय राई साहब पनि आइपुग्नु भएछ। ल यसरी म्याम साहब होला। ल यसरी अझै पनि भूतपूर्व गोर्खा सैनिकहरू साहबहरूको उपस्थिति अझै आइ नै रहनु भएको छ। यसरी ल सबैजना दिदीहरूलाई, छ्यामाहरूलाई सेवारो नमस्कार, welcome छ। ल यसरी भूतपूर्व सैनिक परिवारहरूको यसरी उपस्थिति भयङ्कर रूपमा यसरी आइराख्नु भएको छ। आफ्नो आफ्नो परेड प्रदर्शनको तयारीमा यहाँ सिङ्गापुरको साहबहरू हुनुहुन्छ भने यता ब्रिटिसको साहबहरू सँगसँगै यहाँ ब्रिटिसको साहब सँगसँगै यता इन्डियाको साहबहरू चाहिँ उता हुनुहुन्छ भने हाम्रो ब्रिटिसको साहबहरूको यहाँ यता हाम्रो परेड प्रदर्शन टोली साहबहरू हुनुहुन्छ। अब लगभग लगभग हाम्रो प्रमुख अतिथिको उपस्थिति हुने सङ्केत देखिएको छ साथीहरू। संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङजी यहाँ धरान पिपिओका ओसी साहब आइसक्नु भएको छ। एम्बेसी अफ इन्डियाको ब्रान्च धरानका हाम्रो ओसी साहब यहाँ आइसकिसक्नु भएको छ भन्ने तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। सलट दिदी, ल एकदमै हाम्रो दिदी आइपुग्नु भएको छ यहाँनिर। सेवारो है, सेवारो आमा, सेवारो सब आइसक्नु भएको छ। ल मेयर साहब आइसक्नु भएको छ।
पार्टीहरू झन्डोत्तोलनको लागि
ल यसरी
प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने उपमेयरज्यू, विषय वार्डका वार्ड अध्यक्षज्यूहरू, वाइसी म अनुरोध गर्दछु। अहिले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, विषय वरिष्ठ साथीहरू, अध्यक्षज्यू र अन्यलाई यो गोर्खा चौतारीको तल
यसरी यहाँ चाहिँ अब ब्रिटिस, इन्डिया र सिङ्गापुरका पूर्व सैनिकहरूले मार्चिङ परेड प्रदर्शन गर्न गइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू।
अब हाम्रो मार्च पास सुरु भइरहेको छ। झन्डोत्तोलन हाम्रो सुब्दार साहबले गराउँदै हुनुहुन्छ। त्यो कारणले उहाँहरूलाई पनि झन्डोत्तोलन गरिसकेपछि तालीको पूजन गरिदिनु भनेर अनुरोध गर्दछु।
ल यसरी यो भारतीय सेनाहरूको अहिले तपाईँहरू देख्न सक्नुहुन्छ भारतीय भूतपूर्व सैनिक साहबहरूको परेड भने अहिले तपाईँहरू फेरि यता देख्न सक्नुहुन्छ ब्रिटिस गोर्खाको भूतपूर्व सैनिक साहबहरूको परेड। यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ सिङ्गापुर प्रहरी, सिङ्गापुर पुलिस साहबहरूको। नाइस। भारतीय गोर्खा, ब्रिटिस गोर्खा र सिङ्गापुर गोर्खाको भूतपूर्व सैनिक साहबहरूले अहिले परेड प्रदर्शन गरेर गइसक्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। भूतपूर्व सैनिक परिवार लगायत विभिन्न यहाँ तह तब्काबाट उपस्थित हुनुभएका महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै भिड।
त्यसै गरी खदा र मालाले सम्मान गरिदिनु हुन आदरणीय स्वयंसेवक दिदीहरूलाई हार्दिक आग्रह गर्दै फेरि पनि म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गराउने क्रममा आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय युवा नेता आइन्द्र विक्रम बेखाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कूटनीतिक नियोगका ओआइसी श्री भरत कनेजिया, धरान पिपिओका धरान भरत कनेजियालाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। नियोगका क्याप्टेन श्री केदार राईज्यूलाई पनि अतिथि आसन, विशेष अतिथि आसन ग्रहण गरिदिन लागि दृष्टि बनेर आउनुभएका र आवाजविहीनहरूको लागि आवाज बनेर आउनुभएका हाम्रा आदरणीय पत्रकार बन्धुज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी हामीले यो 20वटा धरान नगरपालिकाभित्र रहेका 20वटा वडाका अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रित गरेका छौँ। म सरसर्ती रूपमा वाचन गर्न लागिरहेछु, कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अध्यक्ष हुनुहुन्छ श्री एकमणि आचार्यज्यू र 2 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री रमेश राईज्यू, 3 नम्बरका वडा अध्यक्ष हुनुहुन्छ श्री विद्यासुन्दर शाक्यज्यू। त्यसै गरी अध्यक्ष ज्येष्ठ नागरिक पार्क समितिका विष्णु याखाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै।
लिम्बू ज्यूबाट रु 1,30,500 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी श्रीमती जरीमती राई परिवारबाट रु 1 लाख रुपियाँ सहयोग प्राप्त भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी युएसए श्री मोहन कुमार लिम्बूज्यूबाट रु 25,000 हामीलाई सहयोग प्राप्त भएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र गोर्खा चौतारीभित्र मेन्टल बेन्च 25वटा, कङ्क्रिट बेन्च 22वटा दिनुहुने दाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र भर्खरै मात्र पनि यहाँ हामीलाई सहयोग प्राप्त भएको छ ज्येष्ठ नागरिक पार्क समितिको हाम्रो आदरणीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूबाट हामीलाई 2 कार्टन कोक उपलब्ध भएको छ।
भएर यो गोर्खा चौतारीले हामी तीनटा Gorkhas, Indian army, British army र सिङ्गापुर पुलिस फोर्सको मान्छेलाई एउटा नजिकको सम्बन्ध चाहिँ कायम गर्ने चाहिँ एउटा वातावरण मिलाइदिएको छ। यही अनुरूप अब आउने दिनहरूमा हामीले यसलाई एउटा प्लेटफर्मको रूपमा लिएको छौँ। यो प्लेटफर्मले पक्कै पनि यो प्लेटफर्म हामी एउटा प्रस्थान बिन्दुको रूपमा लिएर अघि बढ्ने म आफूबाट ब्रिटिस आर्मी लगायत इन्डियन आर्मीको साथीहरूलाई यही फोरमबाट चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। मैले समयको पाबन्दीलाई विचार गरेर म अब मेरो कुरालाई छोट्याउनु गइरहेको छु। जति पनि देश विदेशमा रहेर, नेपालभित्रै रहेर नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुन पल्टन कुन थर कुन जात इत्यादि नभनी हाम्रो योजनामा, हामीले परिकल्पना गरेको योजनामा तपाईहरुले सरसहयोग गर्नुभयो, तपाईहरुले हातैमालो गर्नुभयो, त्यसको लागि तपाई सम्पूर्ण लगायत देश विदेशमा रहेको गोर्खाजहरूलाई म यही फोरमबाट चाहिँ सल्युट दिन चाहन्छु। यो कुरा राख्दै आउने दिनमा अझै हामी अघि बढ्नेछौँ, अझै हामी प्रस्थान बिन्दुलाई अघि सार्नेछौँ। यो धरानमा मात्र सीमित नभएर देशको कुना कुनामा यही तरिकाले हामी गोर्खाजहरूले कुनै न कुनै काम गर्नुपर्छ र गोर्खाजको नाम यसमाथि एउटा इट्टा थप्ने काम चाहिँ गर्न।
को सम्झनामा 1 मिनट मौन धारणको लागि उभिदिनु हुन सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण ज्यूहरूलाई हार्दिक आग्रह गर्दै कृपया समय हेरिदिनु हुनको लागि आदरणीय दाजु पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दछु।
फुलका हामी एउटै मन नेपाली, सार्वभौम फैलिएका मेचीमा।
माथतमा रहेर हामी काम गर्ने सचेत नागरिक, यहाँ रक गार्डन, ज्येष्ठ नागरिक, श्रम संस्कृति पार्क, यो सबैबाट चाहिँ हामी एउटै टिम हो। म सबैलाई नाम भन्न चाहन्न, यहाँ सम्पूर्णमा र तिनीहरू सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भोपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। को सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारी गरेका छौँ। यहाँभित्रको लागि जम्मा 23वटा मेटल बेन्च, त्यसको जम्मा 5,52,000 र यही हट बनाउनका लागि हाम्रो ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूहमा रहनुहुने हाम्रो इन्टेक 180 का समूहलाई हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले 16,27,718 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुभयो। र अब मेजर डोनर्सहरू हाम्रो यहाँ पछाडिपट्टि एउटा सित्ताङ ब्रिज, एकदमै इतिहास बोकेको एउटा ब्रिज, हेर्दा सिम्पल खालको पुल देख्नुहुन्छ, तर यो
ल यसरी चाहिँ गोर्खा चौतारीको चाहिँ उद्घाटन। यसरी चाहिँ गोर्खा चौतारीको यो स्तम्भमा रित चढाउँदै हुनुहुन्छ मेयर साहबले। ल इन्डियन एम्बेसी पिपिओ धरानका ओसी साहब, ओआइसी साहबले रेथलिङ चढाउँदै हुनुहुन्छ अहिले। ल ज्येष्ठ श्रमदाता हाम्रो काजीमान गुरुङ साहबले पनि गोर्खा चौतारीको स्तम्भलाई सलामी दिएर गइसक्नु भएको छ। ल कर्नल विजय कुमार राई साहबले चाहिँ यहाँनिर गोर्खा ब्रिगेड भारतीय सेनाहरूको यो स्तम्भको तपाईँको अनावरण गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ कर्नल विजय कुमार राई। अनि अब यहाँ सिङ्गापुरको स्तम्भ, त्यसको अनावरण हामी सिङ्गापुरको अनावरण कार्यक्रम भइरहेछ यहाँको। ल ताली ताली ताली। सिङ्गापुर पुलिस फोर्सको स्तम्भ पनि अनावरण भइसकेको छ साथीहरू। अब यस पश्चात हामी ब्रिटिस आर्मीहरूको यो स्तम्भको अनावरण कार्यक्रम।
कृपया
ल ब्रिटिसको अब
खाजा पानी के
स्तम्भ, ताली ताली ताली।
यसो गएर दृष्टि लगाइदिनु हुन हार्दिक आग्रह गर्दछु। फुर्सद समय छ भने कृपया अतिथिज्यूहरूले केही समयको लागि ढिलो गराइदिनु हुन म एउटा बात भनिदिन हार्दिक आग्रह गर्दछु।
यहाँ चाहिँ गोर्खा पथको ओपनिङ भइसकेको छ साथीहरू।
अझ बाँकी कृपया आदरणीय स्वयंसेवकज्यूहरू, यहाँहरूले हाम्रो आमन्त्रित अतिथिज्यूहरूलाई कृपया केही बेरसम्म
गोर्खा पथ ल यसरी अब यो जम्का भेट भुपु गोर्खा साहबहरूको फोटो सेसन यहाँ चलिरहेछ। ओपनिङ भइसकिसकेपछि अब हामी पनि खिच्ने हो फोटो यहाँभित्र। साथीहरू गोर्खा चौतारीको ओपनिङ पछि हामी चाहिँ अब घरतिर लाग्यौँ। युनाइटिङ the all the Gorkhas भनेर लेखेको गेट हेरिहाल्नु भयो होला।
अप्ठ्यारो परेको छ भने कृपया स्टेजमा आएर टिपोट टिपाइदिनु हुन हार्दिक आग्रह गर्दछु।
अब तिनवटा संस्थाहरू चाहिँ एक ठाउँमा आएर यसरी यति राम्रो उदाहरणीय काम भएको छ, एउटा इतिहास रचेको छ हाम्रो भुपुहरूले।
हामीमा नर्स डाक्टर पनि उपलब्ध भएको हुनाले कृपया स्टेजमा आएर टिपोट टिपाइदिन हार्दिक आग्रह गर्दछु।
त्यसैले गर्दाखेरि अब आजको ओपनिङको कार्यक्रम चाहिँ समापन भएको जानकारी गराउँदै बाई बाई, जय गोर्खा।
त्यसै गरी ओपी पोस्टको उद्घाटन।